हेलो एभ्रिवान, के छ के छ के छ, फेरि पनि आइसकेको छु म एउटा नयाँ भिडियो लिएर। र हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन प्लस सन्चै पनि छु होइन। अनि टक्क म चाहिँ रेडी भएर बसिसकेको छु। अनि कहाँ जान लाग्यो होला भन्ने सोच्नुभयो होला। म चाहिँ मामा घरतिर जान लाग्यो। अनि मामा घर चाहिँ यता नजिकै पनि छ, माथि टाढा गाउँमा पनि छ। अनि अहिले चाहिँ गाउँमा जान लाग्यो, किनभने चाहिँ त्यहाँ चाहिँ कटहरहरू पाकेर बसेको छ अरे होइन। अनि सो त्यही कटहर लिनलाई चाहिँ म जान लाग्यो। म अब यहाँबाट चाहिँ एक्लै जान्छु, अनि त्यहाँ तल मामा घरबाट चाहिँ मामा र म भएर जान्छौँ, माथि गाउँमा नै हो जाने चाहिँ होइन। अनि यसो टक्क यस्तो छ होइन। अनि मैले त्यो हेलमेटमा माउन्टहरू पनि रेडी गरेर फिट गरेर राखिसकेको छु। अब त्यसमा टक्क मोबाइल हाल्छु होइन, अनि त्यसपछि मोटो भ्लग टाइपले बनाइराख्छु होइन। सो त्यही अनुसारले हेर्नु होला। अब अनि माइक चाहिँ छैन नि त, त्यही भएर चाहिँ बोलेर चाहिँ हाल्नु मिल्दैन। सो यत्तिकै गीतहरूमा कि चाहिँ यत्तिकै भिडियो हेर्नु होला। सो त्यही हो है त। चाहिँ देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ माउन्ट टक्क फिक्स गरेर राखिसकेको छु होइन हेलमेटमा। यस्तो छ, अहिले चाहिँ यहाँ हालेर हिँड्नुपर्ने हुन्छ। अनि आज बाइक टक्क पुसपास गरेर राखिसकेको छु। हेलमेटको लुक्स पनि यत्तिको छ होइन। सो अब चाहिँ जानुपर्ने हुन्छ, बाटोमै भेटौँला है त। गाइस है, अहिले चाहिँ ब्याड लक भइसकेको छ म मामा घर आउने बेलामा होइन। अनि बाटो चाहिँ यस्तै अफरोडहरू छ कि डेन्जरै, अनि त्यही भएर नि होला। अनि टायर पनि ध्वस्त भइसकेको थियो। सो टायर चाहिँ पङ्चर भइसकेको छ अगाडिको चाहिँ होइन। डेन्जर छैन नि, कस्तो टायर गोटी नै छैन, यस्तै ग्लेट ग्लेट भएको छ। त्यही पनि अब के गर्नु, अब वरिपरि कतै छैन बनाउने ठाउँहरू होइन। मामा चाहिँ अगाडि हिँड्दै जानुभएको छ, अब बिस्तारै जानुपर्ने हुन्छ होइन। बनाउने ठाउँ नै छैन कि, कतै पनि छैन। अब बाइकै हिँडेर जान नि लाग्छ 1-2 घन्टै होइन। अब बाइकमा जाने नि गाह्रै छ, सकिन्न होइन। त्यस्तो छ ध्वस्तै छ, हिँडेर जान पनि सकिन्न। अब बिस्तारै जान्छौँ के अरे होइन, के हुन्छ। अनि नत्र मान्छे बोलाउनु पर्ने हुन्छ होइन, के हुन्छ अब हेर्दै जाऊँ, let's see होइन। सो त्यही हो है त, अहिले भेटौँला। लास्टै गाह्रो भयो यार, बिजोग बनाइदियो बाइकले।
पहिला कति सफा हुन्थ्यो। यहाँ त बेलौकी फलेको।
यस्तो छ, घर आइसकेको छ। सुन्तला नि फल्छ होला।
सुन्तला नि फलेको नि भन्छ।
ए अँ त।
झ्यारी भयो नि मामा घर पुरै। नबसेको 4-5 वर्ष भइसक्यो।
सुन्तला नि फलेर रहेछ अलिअलि। यस्तो छ। यहाँ चाहिँ धारा।
त्यो पनि खाएर भन्यो, माथि पाकेछ नि त।
ए अँ।
है।
अँ।
त्यो त कसरी दिँदैन अब, आँस आँस केही भ्याइएन। माथि पाकेछ एउटा। यही हो भन्छ।
अयो।
हेर्न कति सफा, कति सफा छ यहाँ। पहिला पहिला कस्तो हुन्थ्यो।
कटहर हेर्नु, कटहर यत्रो धेरै। पसिना पसिना भयो।
फाइनल गाइस, हामीले चाहिँ कटहर टिपिसकेको छौँ। पसिना चाहिँ देख्न सक्नुहुन्छ यस्तो भएको छ, हात यस्तो छ होइन पुरै। म चाहिँ अघि चाहिँ उहाँ माथि चढिरहेको थिएँ कि, उहाँ माथि चढेर झरेँ जस्तो छ। यो छ है। अनि कटहर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बुटोमै पाकिरहेछ। अनि यहाँ छ अर्को, यहाँनिर ग्लित्तै भएको छ, यो नि पाकिसकेको छ। यो दुइटा त्यहाँ छ अझै। अनि यहाँभित्र पनि छ यत्रो, सब पाकेको हेर्दा हरियो छ होइन, सबभन्दा पनि आधी पाकिसकेको छ, आधी काँचै छ। यिनीहरू चाहिँ पाकेको भइहाल्यो। यस्तो छ मामाहरू चाहिँ जस पहिलाको यादहरू धेरै छ यहाँ। यहाँ बन्द छ, यहाँ छ अर्को कोठा यस्तो भएछ होइन। अहिले चाहिँ यहाँ कोही बस्नुहुन्न, यस्तो छ। म चाहिँ पसिनै पसिना भएको छ पुरै होइन, यस्तो छ सबै। यहाँ छ पानी ट्याङ्की, यस्तो छ यो, यस्तो छ। यो चाहिँ पुरै कटहरको बुटो भयो। अनि यतापट्टि छ पुरै यस्तो। बाइक चाहिँ त्यता तलतिर राखेको छौँ हामीले चाहिँ। यसो यस्तै छ। बाइक नि पङ्चर भयो, त्यही पनि आहाम के अरे बिस्तारै होइन, के हुन्छ हेर्दै जाऊँ चिसो पाकेर यस्तो भएको छ। गाइस अब हामी चाहिँ घर फर्किन लाग्यो। अनि यहाँनिर चाहिँ डेन्जर चिप्लो है, अब कसरी जाने हो थाहा छैन। अनि हेलमेटको साइन चाहिँ त्यस खतरै है। अनि त्यहाँ छ होइन चिनबाउन चाहिँ मल अड्काउनको लागि यतिको छ। अगाडिको टायर पङ्चर भएको छ, त्यही भने आएको छौँ होइन। यस्तो स्लिप खाएको छ टायर पनि। अनि यो कटहर यहाँ छ, मामा आइराख्नु भएको छ होइन, मामाले पनि बोक्नु भएको कटहर। अनि यहाँ पनि छ कटहर अलिअलि। टायर चाहिँ त्यो धेरै हावा त गएन, अलिअलि गयो। त्यो पनि अब उतै गएर टाल्नुपर्ने हुन्छ, वहाँसम्म चाहिँ पुग्यो भने हुन्थ्यो। अब सिधै उता गएर भेटौँला होइन। त्यो त मामा आउँदै हुनुहुन्छ होइन। घर चाहिँ यही हो पहिलाको, यस्तो छ। अब सिधै उता गएर भेटौँ। गाइस हामी चाहिँ त्यहाँ माथिबाट हिँडेर चाहिँ अलिकति तल चाहिँ आइसकेको छौँ होइन। अनि देख्न सक्नुहुन्छ हालत यस्तो छ होइन, पसिनै पसिना भएको छ। अनि अहिले चाहिँ यहाँ प्रतीक्षालय रहेछ, त्यहाँ आएर बसेको एकछिन। मामा चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बाँधेर लिएर आएको, किनभने अगाडिको टायर यो पङ्चर भएको छ नि त। अनि त्यही भएर चाहिँ लोड धेरै नहोस् ओह्रालोमा भनेर चाहिँ मैले यो चाहिँ यत्तिकै बाँधिदिएँ क्या, जस्ट जोकको लागि, यहाँ भिडियो बनाउनको लागि, जोकिङ टाइपको भिडियो बनाउनलाई होइन। टायर पुरै काटिएको छ कि यहाँनिर चाहिँ, त्यस्तो साह्रो हावा त गएन, अलिअलि हो त्यही पनि होइन। अनि बाइक चाहिँ देख्न सक्नुहुन्छ हालत यस्तो छ। अहिलेसम्म केही धोका दिएको थिएन होइन, आज चाहिँ यस्तो भयो। यो पनि खसिसकेको छ। यहाँ चाहिँ तिनवटा छ कटहरहरू, यहाँ चाहिँ तिनवटा छ। अनि यहाँ झोलामा छ, यो झोलामा छ दुईवटा छ। मामाले चाहिँ ल्याउनु भएको छ एउटा गरेर 3 4 5 6वटा चाहिँ छ, छवटा चाहिँ छ। ज्याकेट त पुरै यो पचत्तै भएर क्या पसिनाले यस्तो पचत्तै भएको छ। थोपडामा पनि त्यस्तै आएको छ होइन। हेलमेट पनि पुरै पसिनाले रुझ्यो हो आज त। जस सुरुमै नयाँ यात्रा गर्न पाएँ यसले चाहिँ होइन। यस्तो बाबा लुक चाहिँ जे होस् मलाई मनपर्छ कि, सो त्यही भएर लिएको होइन। यो पछाडि चुप्छ आगोवाला लिन मन लागेको थियो, तर फेरि चाहिँ पछाडि बसेर चुप्छ होइन, घाम हुन्छ ठोकिन्छ भनेर चाहिँ त्यही हो होइन। त्यही छ अब मान्छे यहाँ जानु हुन्छ, त्यही मामाको चाहिँ मामा यसरी जानुपर्ने हुन्छ, त्यही हो है त। यहाँ ग्यारेजमा आएर हेरिसकेको छौँ। फाइनल गाइस म चाहिँ हिँड्न लागिसकेको छु। यताको सिन चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ मैले यस्तरी बाँधेर हिँडिरहेको छु। सो त्यही हो, यो चाहिँ नखसोस् होइन, त्यही हो। अब चाहिँ म लाग्छु, ध्वस्त भइएको छ, ब्यागमा पनि छ। सो लागौँ है त हुन्छ। ल let's start the ride. यता चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ मजा आउँछ है त राइड चाहिँ। यस्तो छ पुरै। यसलाई स्याउली बजार पनि भन्छ है त ठाउँको नाम। अब यता चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, बाटो यस्तो छ। अब अलिकति अफरोड छ, त्यसपछि चाहिँ म पुरै पिचमा होइन हाइवेमा राइड हुनेवाला छ हाम्रो चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो यस्तो छ रोडहरू चाहिँ। फेरि हेलमेट चेक भइरहेको छ, किनभने चाहिँ यहाँ मैले देख्न सक्नुहुन्छ। अब अलिकति यहाँबाट अलिकति अफरोड हो, त्यसपछि पुल पार गर्नुपर्ने हुन्छ होइन। अनि पुल पार भएपछि चाहिँ सकिन्छ हाम्रो अफरोड, अनि त्यसपछि चाहिँ आउनेछ हाइवे। हाइवेमा त फेरि यस्तो तुफान हान्ने हो नि अब होइन, तुफान हान्नुपर्छ के तुफान। अब चाहिँ मजा आउँछ है राइड हान्न चाहिँ।
भिडियो छ।
देख्न सक्नुहुन्छ सबभन्दा काली मान्छे।
काली मलाई देखिस्। खै हेलमेट हेरिदिउँ। Helmet is for.
अहिले चाहिँ हामी घर आइसकेको छौँ। यासिन बहिनी यता हेर, बहिनी बहिनी यता हेर न, यता हेर त, यता हेर ल। नाम बोल्नुको लाएर आएछौँ, हातमा चुरा लाएर साउन सङ्क्रान्ति मनाउँदै कटहर खाँदै। यस्तो छ
दिन्छु म पछि।
कटहर चाहिँ, यस्तो छ कि
छोड्ने मान्छेलाई नदेखाइ यस्तो पनि छ।
पुरै पाकेर भच्याक्क भयो।
गाइज
यस्तो छ।
कोही त हेर्नु।
अझै छ यता तिनवटा यता मुनि छ। सो त्यो ट्याक्क पानी पनि पऱ्यो, म पनि आउने पानी पनि भएको छ। सो अब यो भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ होइन। बाइक पनि टायर सेट्टा भइसकेको छ। सो अब सिधै अर्को भ्लगमा भेटौँला। यो भिडियोको लागि यति नै। हस् त, धन्यवाद। सही।